मेरो रुमको हालत यस्तो छ गाइज, हिजो अस्ति हामीले रगट्नु पर्थ्यो काममा, आज त केटी नै केटी हो भाइ। तिमी चाहिँ के गरेर केटीको बिचमा लाज लाग्दैन? पहिलो पटक होला यसरी स्याभेज देख्यो यार अमृतले। हस्, thank you. हस्। पुष्पा झुकेगा नहीं साला। सो गाइज, भोलि चाहिँ हामी मुभी हेर्न जाँदैछौँ होइन। सो भोलि मुभी हेर्न चाहिँ हामी 7 जनाको ग्रुप छ। अनि मैले मेरो दुई तिनजना केटी साथीहरूलाई पनि बोलाएको छु। मम्मीले पनि भेट्छु भेट्छु भन्दै हुनुहुन्थ्यो मेरो साथीहरूलाई। सो अल राइट गाइज, अहिले चाहिँ हामी हुबाको सोरुम जाँदैछौँ ललितपुर। सो अघि चाहिँ म अस्मितालाई लिन जान्छु भन्दै थिएँ। सो अस्मिताको थोरै अलिकति काम भयो क्या। सो ऊ अलि लेट आउने भयो, अनि सो म उसलाई अलिक लेट लिन जाने भएँ होइन। सो घरमा यतिकै कुरेर बस्नुभन्दा एउटा काम सकिदिइहालौँ न भनेर अहिले चाहिँ हामी रेगा र म हुबाको सोरुम ललितपुर जाँदैछौँ। रेगालाई पफर ज्याकेट किन्न मन लाग्यो अरे है। सो अहिले हामी ट्याक्क लगाएर जाँदैछौँ। यो बाटोमा चाहिँ बिस्तारै जानुपर्छ गाइज है, 50को लिमिट लागेको छ, नत्र भने फेरि पुल पारी पारीदेखि बसेर खिचिरा हुन्छ। So all right guys, finally हामी हुबाको सोरुम पनि आइसकेको छौँ ट्याक्क लगाएर। यसको साइज हुन्छ होला नि है, फ्री साइज हो?
यो चाहिँ अहिले छैन साइज नै, साइज त आउँछ मिडियम, लार्ज, एक्सएलमा। अहिले चाहिँ एक्सएल मात्रै छ।
खाइस अब।
If you feel
हस्, thank you. हस्। खै त हेर्न रेगा, यता त्यस्तो मात्र हो। ल हामी चाहिँ त्यहाँ ठ्याक्क हुबाको रहेछ है। सो एकदम दामी दामी लुगा थियो क्या। सो हामी चाहिँ अब सपिङ गरेर फर्किन आँटेको।
सो गाइस, हामी चाहिँ अहिले हुबाको सोरुमदेखि फर्किसक्यौँ होइन। टक्क कति चिलायो अरे दादा? 20,000 है? 20,000 चिलायो होइन।
तर होइन पैसा अनुसार होइन,
पैसा अनुसारको लुगा चाहिँ होइन एकदम बेस्ट।
जस दामी बबाल बबाल थियो लुगाहरू। लाइक जुन लुगा लाउँदा पनि होइन, लगाउँ लगाउँ, ओहो, जुन लाउँदा पनि शरीरमा त्यो सुहाउँछ क्या।
फिट हुने क्या है?
सुट हुने, अनि यो पनि लगाउँ त्यो पनि लगाउँ हुन्छ क्या।
सो त्यही हो, तपाईँहरू पनि हुबामा आएर सपिङ गर्न सक्नुहुन्छ होइन, एकदम बेस्ट क्वालिटी होइन, यदि पैसा छ भने मात्र। ल हामी चाहिँ फर्किनु लाग्यो है त।
ल त्यही हो, अहिले चाहिँ हामी निस्किन आँटेको गाइज। गाइज अहिले चाहिँ हामी यहाँ रेगाको लागि हेलमेट हेर्न आएको छौँ। सो रेगालाई मनपर्छ कि नै, खै टाउकोमा ला त। सो रेगालाई त्यहाँ मन परेन, अब अर्को ठाउँ हेर्।
एउटै बेडमा चाहिँ चले होइन। अल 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 बुझ्नु न,
त
छुट्टै छुट्टै चाहिँ चलायो एउटै बेड।
3 4 5 6 7 मात्र। सर रेगाको लागि हेलमेट पनि किन्यौँ गाइज, हेलमेट। अनि उसले चाहिँ अस्तिबाट सपिङ अलि राम्रो खाले गर्छु भन्दै थियो क्या। अनि हुबामा भन्दै थियो, अनि आज उसलाई हुबामा लगेर नि सपिङ गराइदिएँ। अनि त्यही हो, हेलमेट पनि किन्नु थियो, हेलमेट पनि किनिदिएँ, हुबामा लगेर सपिङ पनि गराइदिएँ। आज केटोले 40-45 हजारको चिना लगायो मलाई, तर ठिक छ। अहिले चाहिँ म रुम पुगेर अब अस्मिताले लिन जाँदैछु गाइज है। सो आज बेलुका आज दुई तिनजना मैले मेरो साथीहरूलाई बोलाएको छु नि त। अनि आज अब यति हुन्छ डिनर, मम्मीले पनि बोलाउनु भन्नुभएको छ। प्लस ती माथिदेखि हामी भोलि मुभी हेर्न जाने हो नि त गाइज। अनि भोलि बिहानै 11:45को सो छ क्या। अनि त्यही भएर अनि फेरि उताबाट आउनु जानु गर्दाखेरि गाडी पाइएला नपाइएला ढिला हुन्छ भनेर अनि मैले यतै बस्न बोलाएको छु क्या। ममुले पनि भेट्छु भन्दै हुनुहुन्थ्यो। सो त्यही हो, अहिले चाहिँ म लिन जाँदैछु अस्मितालाई। ए डन, तिम्रो ब्याग नि छ? ए ल ठिक छ, त्यसो भए म त तिम्रो ब्याग हुँदैन होला भनेर मैले त मेरो ब्याग के रे, कसरी दुइटा ब्याग बोक्छौ? ल गएको ल आमा। भयो अस्मिता, मेरो बाइक त चढ्न नि गाह्रो, घुमाउनु नि गाह्रो हुन्छ। सिट चाहिँ सानो छ है, पछाडि लडेला जस्तो हुन्छ क्या।
बाइक यस्तो हो, त्यस्तो सानो।
होइन, यस्तै नै हो क्या।
यत्रो क्या सिट।
सिट चाहिँ यसमा त हेर न, तिमीले बिचमा एउटा ब्याग राख्यो भने अहिले तिमी बस्नै मिल्दैन क्या, हो कि होइन भन न, त्यही भएर अगाडि बोक्या हो क्या मैले। सो अल राइट गाइज, अहिले चाहिँ अस्मिताले लिएर म चाहिँ रुममा आइसकेको छु। मलाई चाहिँ यस्तो चिसो भइरहेको थियो नि गाइज, त्यही भएर मैले चाहिँ ट्याक्क टोपी लगाएको छु होइन। सो आइसकेको छन् उनीहरू पनि होइन। सो अस्मिता नि आएको छ, अनि उता चाहिँ दिपा होइन, उसको चाहिँ यहीँ पारी छ क्या रुम, अनि त्यसपछि ऊ पनि आयो होइन।
हेलो।
अनि अझै एकजना मेरो एउटा चाहिँ साथी आउनु बाँकी छ है। अनि त्यस पछाडि किनभने मम्मीले पनि भेट्छु भन्नुभएको थियो, प्लस ती माथिदेखि मुभी खास यो यस्तो भएको हो क्या, मम्मीलाई चाहिँ म मुभी हेर्न जाने भनेको थिएँ, अनि मम्मीले फेरि अब एक्लै अब म रेगा अमृत भाइ तिनजना केटा भयो नि त, अनि मम्मीलाई पनि साथी चाहिन्छ भनेर चाहिँ अनि मैले तिनजना केटा के, म त अमृत केटा भएन त, यसले के सुन्यो, तैँले के सुनिस्, हल्लुडो त भयो।
खै के छैन।
अनि मम्मीलाई पनि अनि कस्तो अनकम्फर्टेबल भन्नाले पनि लाइक हुन्छ नि एउटा केटी साथी भए झन् सजिलो हुन्छ भनेर अनि मैले चाहिँ अनि उनीहरूलाई बोलाएको क्या। अनि प्लस आज मम्मी पनि भेट्नुहुन्छ, अनि आज सब उनीहरू पनि यहीँ बस्छ क्या। अनि अब खानसाना खाने आज यतै, अनि भोलि बिहान प्लस 10:45 को पनि सो छ क्या। अनि किन भनेपछि उनीहरूलाई उता उताबाट आउँदाखेरि ढिला पनि हुनसक्छ नि त, अनि 10:45 को सो छ, त्यही भएर भोलि बिहान यतै खानसाना खाएर चट्ट मुभी हेर्न जानुपर्छ। ल लेडिज कतिको एक्साइटेड छौ तिमीहरू मुभी हेर्न? ये ल सही हो, सही हो। ल ठिक छ। ए अँ त्यो फु गरेको होला, अँ मैले हेरिसकेको छु।
तिमीले याद गरेन जस्तो छ।
ल
थु गरेर थुपेको के।
ल ल ठिक छ। अब यिनीहरूको चर्ती कला भनेको यस्तै भइ नै रहेको छ होइन गाइज। अब चाहिँ खाजा खान जानुपर्छ, भोक पनि लागिरहेको छ। सो अब चाहिँ हामी खाजा खान गएको, डाइरेक्ट बेलुका भेटौँला मम्मीसँग। अनि प्लस मेरो एउटा अर्को साथी पनि आयो भने भेट्नुपर्छ गाइज है त। सो गाइज तपाईँहरूले यहाँको माहौल देख्न सक्नुहुन्छ अहिले होइन। सो यो सब चाहिँ अहिले चाहिँ हेर्नु न, हाम्रो घरमा केटा केटा मात्रै थियो, मम्मी मात्रै केटी हुनुहुन्थ्यो, अहिले त सबै केटी केटी मात्रै भएको छ। हेलो लेडिज, ल ठिक छ ठिक छ। ल यस्तो हो क्या, मैले अब तपाईँहरूलाई भनि नै सकेँ होइन, भोलि हामी मुभी हेर्न जाँदैछौँ नि त, अनि मम्मीको लागि केटी साथी कोही नभएर चाहिँ अनि मैले चाहिँ बोलाइदिएको हो क्या, होइन त मम्मी?
हो, भोलि जाने जाने हो।
अब भोलि मुभी हेर्न जाने कि नै मम्मी? जाने हो? ल ठिक छ त्यसो भए। अनि परी कतिको एक्साइटेड छौ तिमी?
एकदम।
एकदम। अस्मिता तिमी?
या धेरै
या धेरै। दिपा तिमी?
धेरै धेरै।
ल ठिक छ ठिक छ। ल ल सो त्यही हो। अनि अब भनौँ न अब खानसानाको व्यवस्था गर्नुपर्छ। आज उनीहरू चाहिँ यहीँ बस्छ क्या, अनि किन भनेपछि मम्मीले एक्लै हुन्छ भनेर नै मैले बोलाएको थिएँ। अनि यता फेरि हाम्रो केटाको टोली यता छ नि त फेरि आज त। सो त्यही नै हो। अब चाहिँ खानसाना पकाउने अब टक्क बिस्तारै स्टार्ट गर्नुपर्छ होइन। अनि म पनि भिडियो सिडियो गर्छु। मेरो रुमको हालत यस्तो छ गाइज, हिजो अस्ति हामीले रगट्नु पर्थ्यो काममा, आज त केटी नै केटी हो भाइ। तिमी चाहिँ के गरेर केटीको बिचमा लाज लाग्दैन?
ताली बजाएर।
पहिलो पटक होला यसरी स्याभेज देख्यो यार अमृतले। ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल मम्मी कस्तो लागिरहेको छ त पुरै केटी नै केटी, छोरी नै छोरी पाउँदा रमाइलो?
रमाइलो। छोरी पाएपछि त पुरै।
पुलै। ल ठिक छ। ल सो त्यही हो, जे होस् देख्नुभयो नि टक्क आज भनौँ न खाना पकाउने व्यवस्था बवाल भइरहेको छ। मलाई त कसम गाइज होइन यस्तो लाज लागिरहेको छ नि, कुरै छोडिदिनु क्या। मैले मम्मीको लागि मात्रै भनेर चाहिँ मैले यसरी बोलाएको होइन, नत्र भने म बोलाउँदिनँ थिएँ क्या। किनभनेपछि भोलि मुभी हेर्न जाँदैछौँ, प्लस काठमाडौँमा मम्मीको चाहिँ मुभी फर्स्ट टाइम हो क्या। लाइक हाम्रो उता घरमा चाहिँ मम्मीले हेर्न लगाएको थिएँ मैले, एकचोटि दुईचोटि लगाएको थिएँ मैले होइन क्युएफएक्समा। तेरो केटी साथीहरूले बोलान भन्नुभयो क्या मम्मीले, अनि मेरो क्लोज भनेको उनीहरू हो क्या। फेरि आजको भ्लग चाहिँ होइन यस्तै यस्तै भइरहेको छ। अब भोलि मुभी हेर्न गएको भ्लग बनाउँछु गाइज है। सो I hope तपाईँहरूलाई आजको भ्लग हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.